हेर्नुहोस् है, यसरी फोहोर चाहिँ हामी बटुलेर ल्याएको छौँ, सुकाएको छौँ।
है।
अब हेर्नुहोस्, सबै भक्तजनहरूले अब अर्को वर्ष आउँदा चाहिँ यो फोहोरहरू चाहिँ त्यो किनारमा बाल्न भएन, साइडमा बाल्ने। किनारमा बालेर मात्र धर्म हुने होइन। अलिकति ज्ञान, सद्भाव, प्रेम भने आफूमा पनि राख्नुहोस् र अलिकति साइडमा यता बालिदिने, फोहोर फाल्ने। हेर्नुहोस्, यस्तो यहाँ कन्टेनर जस्तो बनाएको छ। यो कन्टेनरमा एकै बोतल, एउटा एउटा बोतल यस्तो यस्तो हालिदिनु भयो भने हजुरहरूले पनि हुन्छ नि। यत्रो भक्तजनहरू आउनुहुन्छ, तपाईँ पूजा गर्न भनेर फोहोर गरेर पूजा त हुँदैन नि। प्रभु जय शम्भु हर ॐ नमः शिवाय। र रक्सीका बोतल पनि यस्ता भेटिन्छन्। के गर्ने अब, पवित्र स्थलमा रक्सी त भेटिन नहुने थियो। अब गाह्रो छ प्रभु, मलाई भन्न पनि विरुद्ध गरे जस्तो हुन्छ, नबोले पनि नहुने। देखिया छु, देखेको चिजलाई मैले बोल्नै पर्यो, के गर्नु, यस्तै छ संसार, विचित्र संसार, के गर्नु, कसैलाई भन्न सकेर सुनाउन सकिँदैन। यसै नारायण हरि नमोस्मि। यी ध्वजाहरू हेर्नुहोस्, यस्तो छ बटुलेर। हाम्रो उहाँ पुजारीजी हुनुहुन्छ, हेर्नुहोस्, पुजारीजी भएर चाहिँ यसरी सम्पूर्ण यसरी चाहिँ सफा गर्नुभएको छ। हेर्नुहोस्, उहाँलाई पनि एउटा मान सम्मान दिनुपर्ने ठाउँमा, उहाँलाई चाहिँ इज्जत दिनुपर्ने ठाउँमा यहाँ पनि इज्जत नभएको जस्तो केही महसुस जस्तो मलाई चाहिँ लागेको हो कि जस्तो छ। हुन त पुजारीको काम भनेको पूजा गर्ने हो, फोहोर बटुल्ने होइन जस्तो मलाई लाग्छ। यो पनि ध्यान निकुञ्ज र यो हाम्रो यहाँ समितिमा यो ध्यान जाओस् पक्कै भन्न चाहेँ। मैले चाहिँ एउटा ध्यान आकर्षित गराउन मात्र चाहेको हो, अरू केही होइन है। जय शम्भु मात्र सम्पूर्ण यतातिर।